धनुषाको जनकपुरधाम उपमहानगरपालिका बीच देवपुरा रुपैठामा दुई समुदाय बीच फेरि तनाव बढेको छ। दशैं समापनपछि दुर्गादेवीको प्रतिमा सेलाउन जाने क्रममा अर्को समुदायले ढुङ्गामुढा गरेपछि झडप भएको थियो। त्यसक्रममा अर्का समुदायले तेलिया पोखरीको डिलमा बनाएको टहरामा आगलागी गरेको छ। आक्रोशित भिडले केही अर्को समुदायको घरमा समेत आगजनीको प्रयास गरेको जिल्ला प्रहरी कार्यालय धनुषाका सूचना अधिकारी प्रहरी निरीक्षक सञ्जीव यादवले जानकारी दिए। त्यसक्रममा प्रहरीले झडप नियन्त्रणमा लिन थप क्षति हुन नदिन 23 सेल अश्रु ग्यास प्रहार गरेको थियो। झडपका क्रममा ढुङ्गामुढाबाट केही प्रहरी र स्थानीय समेत घाइते भएका छन्। अवस्था बिग्रेपछि स्थानीय प्रशासनले त्यस क्षेत्रमा कर्फ्यू आदेश जारी गरेको छ। साँझ 6:30 बजेदेखि वडा नम्बर 20 को विभिन्न स्थानभित्र कर्फ्यू आदेश जारी गरिएको छ। गत भदौ दोस्रो साता मात्रै गणेश पूजाको मूर्ति विसर्जन गर्ने क्रममा दुई समुदायबीच झडप भएको थियो। एक समुदायले पोलमा राखेको झण्डा अर्को समुदायले हटाउन खोज्दा विवादपछि दुवै समुदायको झण्डा हटाइएको थियो। भदौ 16 गते मात्र सर्वपक्षीय बैठक बसेर विभिन्न निर्णयसँगै सद्भाव कायम गर्ने सहमति भएको थियो। धनुषाको जनकपुरधाम उपमहानगरपालिका बीच देवपुरा रुपैठामा दुई समुदायबीच फेरि तनाव बढेको छ। दशैं समापनपछि दुर्गादेवीको प्रतिमा सेलाउन जाने क्रममा अर्को समुदायले ढुङ्गामुढा गरेपछि झडप भएको थियो। त्यसक्रममा अर्का समुदायले तेलिया पोखरीको डिलमा बनाएको टहरामा आगलागी गरेको छ। आक्रोशित भिडले केही अर्को समुदायको घरमा समेत आगजनीको प्रयास गरेको जिल्ला प्रहरी कार्यालय धनुषाका सूचना अधिकारी प्रहरी निरीक्षक सञ्जीव यादवले जानकारी दिए। त्यसक्रममा प्रहरीले झडप नियन्त्रणमा लिन थप क्षति हुन नदिन 23 सेल अश्रु ग्यास प्रहार गरेको थियो। झडपका क्रममा ढुङ्गामुढाबाट केही प्रहरी र स्थानीय समेत घाइते भएका छन्। अवस्था बिग्रेपछि स्थानीय प्रशासनले त्यस क्षेत्रमा कर्फ्यू आदेश जारी गरेको छ। साँझ 6:30 बजेदेखि वडा नम्बर 20 को विभिन्न स्थानभित्र कर्फ्यू आदेश जारी गरिएको छ। गत भदौ दोस्रो साता मात्रै गणेश पूजाको मूर्ति विसर्जन गर्ने क्रममा दुई समुदायबीच झडप भएको थियो। एक समुदायले पोलमा राखेको झण्डा अर्को समुदायले हटाउन खोज्दा विवादपछि दुवै समुदायको झण्डा हटाइएको थियो। भदौ 16 गते मात्र सर्वपक्षीय बैठक बसेर विभिन्न निर्णयसँगै सद्भाव कायम गर्ने सहमति भएको थियो। तपाईलाई हाम्रो युट्युब च्यानल स्टोरी एभ्रीवन सबको कथा कस्तो लाग्छ? कुनै सल्लाह सुझाव र प्रतिक्रिया भएमा कमेन्टमा लेख्न नबिर्सिनुहोस्। लाइक, कमेन्ट र सेयर गरिदिनुहोस्। सब्सक्राइब र बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला। हामी भने तपाईमाझ फेरि पनि ताजा अपडेटका साथमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।